हेलो गाइस, दर्शन नमस्ते एन्ड सबैजनालाई गुड मर्निङ। बिहान बिहानै मिरमिरे घामसँगै पसिना छोड्दै आज चाहिँ म बालु बोकेर ल्याएको थिएँ। भिडियो बनाउन आपत हुने कि हिजो दुई दुई कट्टा बालु बोकेको कारणले त्यो भिडियो त बनाउन पाइनँ, तर त्यही पनि आज एउटा कट्टा ल्याएको कारणले पनि सकिँदैन। ऊ त्यहाँनिर देखिँदैछ बालु ल्याएको छु र मैले मेरो घरको अगाडि वाल हाल्नका लागि गाइज होइन, त्यसैले म बिहानै आज गइयो, धेरै बिहानै त होइन, 8 बज्न लागिसक्यो। यसरी खडेर बिछाउँदै अब यसलाई कङ्क्रिट गर्ने बालु आइसकेछ। टकटुक उतापट्टि भाइ, उतापट्टि बहिनी रोडी कुर्दैछ। देवाल पनि उठिसक्यो माथि र पुरै यसरी वाल उठिसकेछ। केही माटो थियो हिजो चाहिँ यहाँ माटो केही त्यहाँ फाल्यौँ, केही भित्र आयो। र गाई यहाँनिर यो छ, म घरको वालको पनि हाल्नेवाला छु। हिजो भत्केको चाहिँ बनाउन पाइनँ तर लगाइसकेको छु। आज चाहिँ कङ्क्रिट गर्नुपर्ने छ फर्स। र यस्तै छ। आज चाहिँ मौसम क्लियर छ, मौसम क्लियर गार्डनमा चाहिँ गर्नु पऱ्यो भनेको थिएँ नि त। यस्तो छ गाइज आज चाहिँ होइन, मौसम ठिक ठिकै छ, यतिको बादलले फरक पर्दैन। अझै धेरै जस्तो ठाउँमा चाहिँ बिउ ठुला ठुला भइसक्यो। तरकारीका लागि सेता सेता पाल भनेका तरकारीका टडेल भइहाल्यो होइन। र यताउता कतै कतै रोपाइँ गर्न पनि सुरु भइसकेछ पुरै बाउलीमा। यस्तै हो, र हामीहरूको त खेतै छैन र के भन्नु। र गाइस let's go, देखाउँछु म तपाईँहरूलाई के कस्तो छ त्यो भनेर। र गाइस यतापट्टि यो कङ्क्रिट गरी, यतापट्टि हाम्रो भान्जी र यो म मसला बनाउँदैछु। आन्टी अब त पक्का होला नि यहाँ माथि पनि फर्सा हाल्यो भने। यहाँपट्टि गर्दैछु पुरै, हाम्रो त पुरै थियो। यस्तो भएपछि म त्यो माटो पनि यता राखेको थिएँ र पुरै यताउतासम्म माटै माटो थियो हो। केही माटो यता फालेको छु, नसकेपछि के गर्नु। र गाइस अब यहाँ ढलान हालेपछि के कस्तो हुन्छ त्यो पनि देखाउँछु। र गाइस हिजो चाहिँ दुई कट्टा ल्याएको थिएँ, आज चाहिँ एउटा कट्टा ल्याइरहेको छु बालुवा बोकेर। बिहान बिहानै एक्सर्साइज पनि हुने र आफ्नो घरको काम आफै गरिने क्या। बाहिर गऱ्यो भने पैसा पनि जान्छ, आफैले गऱ्यो भने पैसा पनि सेभ, काम पनि भयो, एक्सर्साइज पनि भयो क्या। त्यो कारणले गर्दाखेरि यसरी सिमेन्ट छर्केर पुरै खोला हालेर यसरी बनाइरहेको छु। फाइनली अझै चिल्लो हुने भयो आँगन चाहिँ होइन। यहाँनिर चाहिँ नगरेको यो पनि उधार्ने छ नि त, त्यसैले हो। यो चाहिँ पुरै भयो। र गाइस फाइनली धेरै दिन पछाडि मेरो घरको आँगन साँगन बन्यो। अबदेखि आजबाट चाहिँ खाना खाने सुत्ने फुर्सद पनि भयो।